ल ओ हेर्नु, पुच्छर हलाउँदै आमामामामामा ल पानी भरिएछ होइन?
हजुर, यो पानी बिहान लगाइदिएको हो।
ए, यिनीहरूलाई खानको लागि?
हजुर, यिनीहरूलाई खानको लागि।
हजुर।
अब भरे फेरि 1 बजीतिर यिनीहरूलाई यो बट्टाको भरिभरि दिने गरेको छ चोकर चाहिँ।
हजुर। ए, 1 बजीतिर?
हजुर।
ए, तपाईँसँग त नि पुरै नभाग्दो रहेछ नि त।
हजुर, भाग्दैनन्।
ए, यतापट्टि हेर्दैछ।
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने पहिला पहिला चाहिँ अब यो यिनीहरू देख्दाखेरि यो जङ्गली जनावरै मान्छेहरूले अब सिकारीहरूले पनि काटेर खान्थे होइन, खाँदा हुने नै रहेछ जस्तो पनि लाग्थ्यो पहिला।
हजुर। पहिला चाहिँ।
तर हजुर अहिले अब यो ठाउँमा मैले काम गरेको पनि 2-2.5 महिना भइसक्यो। तर मलाई यो आफ्नो घरको नै मैले घरैको गाई बाख्राहरू पालेको जस्तो लाग्छ क्या।
फेरि कति राम्रो है।
हजुर।
यो चाहिँ उतै त्यो दुईवटा ठुलो माउको बच्चाहरू हो?
हजुर, एउटा यसको हो, एउटा चाहिँ होइन।
ए, एउटा ऊ त्यो परको चाहिँ त्यसैको?
हजुर। हजुर, त्यो सिङ भएको।
हजुर।
सिङ भएकोको माउ चाहिँ यो हो।
ए हजुर।
हजुर, अनि ऊ यसको त्यो हो। अनि त्यो बच्चाहरू उसको एउटा दाइ थियो पहिला।
जङ्गलमै चर्ने, जङ्गलमै खाने जनावरलाई हामीले यसरी संरक्षण गर्दाखेरि चाहिँ यिनीहरू अलि रोगाउने ओर्ने, अलि नफस्टाउने चाहिँ कतिको हुँदो रहेछ?
हजुर। अहिलेसम्म अब यिनीहरूलाई स्याहार सुसार हो।
हजुर।
अब घाँस समयमा दिन सक्यो भने चाहिँ यिनीहरू त्यसरी रोग आउँदैनन् पनि। तर घाँसै दिन सकिएन, अब घाँस काट्न अल्छी गरियो भनेदेखि त अब जुन चिज पनि त त्यही हो घर।
यो तपाईँले देख्नुभयो नि, यो चित्तल, यो चाहिँ एउटा सामुदायिक वनमा यसलाई संरक्षण गरेर राखिएको छ। अब यो भिडियो किन पनि निर्माण गरेको हो भने अहिले वन्यजन्तुलाई कसैले काहीँ देख्नुभयो भने तुरुन्त मारेर काटेर खाने काम गर्नुहुन्छ। तर यो भनेको चाहिँ हाम्रो एकदम अमूल्य उपहार, हामीलाई प्रकृतिले दिएको अमूल्य उपहार र हामीले चाहिँ हामीसँग यस्तो चिज छ है भनेर छाती ठोकेर देखाउन गर्व गर्न मिल्ने चिजहरू। त्यो हुँदाखेरि यिनीहरूलाई चाहिँ हामीले मारेर काटेर खानुभन्दा पनि यसरी संरक्षण गरियो, यसरी हेरियो भने चाहिँ अब धेरै राम्रो हुने रहेछ होइन। यो एउटा चाहिँ सामुदायिक वनमा आज म आएको छु, यसलाई चाहिँ यहाँ संरक्षण गरिएको छ र यो संरक्षण गर्दाका चुनौतीहरू के के छन् भन्ने कुरा चाहिँ म सरसर्ती तपाईँहरूमाझ ल्याउने छु है। भाइराजा नमस्ते,
नमस्कार दाजु।
के छ खबर?
मेरो एकदम राम्रो छ।
तपाईँको परिचय र ठ्याक्कै यो ठाउँको ठेगाना पनि दिनुहोस् न।
मेरो नाम चाहिँ नारायण खड्का हो।
हजुर।
घर चाहिँ कचन कपाल 3 दुर्गाभिटा।
अनि अहिले यो हातमा चट्ट बाल्टी छ, बाल्टीमा अलिकति चाहिँ तपाईँको के भन्ने के हो, चोकर छ।
हजुर। हजुर, चोकर हो। हजुर।
आज हामी कता जाँदैछौँ भाइ?
हामी अहिले यो हाम्रो यहाँ यसो जनावर पालेको छ, अनि मृग, हरिण, चितल र निलगाई पालेको छ।
ए
त्यो निलगाईलाई चाहिँ यसो अलिकति पिठो दिनु पर्यो भनेर।
ए ल जाउँ, आज हामी सँगै जाउँ ल।
हजुर, हुन्छ।
कतिवटा छन् हौ अहिले यहाँ सङ्ख्या?
हामीसम्म एउटा छ निलगाई, अनि अरू हजुर, अनि अरू छन् 6वटा छन् यो चितल चाहिँ।
हजुर। ए आयो यो छेउमा। ए एउटा निलगाई, छवटा चितल है।
हजुर हजुर।
होइन, बानी त खत्रै लाउनु भएको रहेछ त। अनि बाल्टी देखेर तपाईँलाई देखेर त नि ल अहो मसँग चाहिँ भाग्दैछ फेरि,
यिनीहरू हजुर हजुर, नयाँ मान्छेसँग चाहिँ अलिक भाग्छन्।
नयाँ साया चाहिँ भाग्छ है।
हजुर।
आमै यो ठाउँमा संरक्षण गरेको कति वर्ष भयो भाइ यो?
यो त लगभग म पनि यहाँ चाहिँ अलिक नयाँ हो कि,
हजुर।
लगभग 7-8 वर्ष चाहिँ भयो।
तपाईँ यहीँको स्थानीयवासी, उपभोक्ता समितिमा पनि हुनुहुन्छ होला नि होइन?
हजुर हजुर हजुर, आउन मिल्छ।
म आउन मिल्छ? ल अनुमति मागेँ ल।
हजुर हुन्छ,
ल आहा, यो त मसँग भाग्दैन ल, आइज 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 आइज, आमै आइज नि त नि आइज।
भाग्दैन।
ल कति सोझो सोझो रहेछ हौ यो, तपाईँलाई पुरै बानी लाउनु भएको रहेछ नि त नि।
हजुर। यिनीहरू यो जस उनीहरूको खाने सामानहरू लिएर गएपछि चाहिँ उनीहरू अब खानालाई ठाउँ ठाउँमा आइपुग्छन्।
हजुर। ए नजिक नजिक छेउछेउमा होइन?
हजुर हजुर हजुर।
ल ओ हेर्नु, पुच्छर हलाउँदै आमामामामामा ल पानी भरिएछ होइन?
हजुर, यो पानी बिहान लगाइदिएको हो।
ए यिनीहरूलाई खानको लागि?
हजुर, यिनीहरूलाई खानको लागि।
हजुर।
अब भरे फेरि 1 बजीतिर यिनीहरूलाई यो बट्टाको भरिभरि दिने गरेको छ चोकर चाहिँ।
हजुर। ए 1 बजीतिर?
हजुर।
ए तपाईँसँग त नि पुरै नभाग्दो रहेछ नि त।
हजुर, भाग्दैनन्।
ए यतापट्टि हेर्दैछ त्यो निलगाई आयो है फेरि पछाडि पछाडि।
आमै ल, मलाई पनि छुनु दियो हौ यसले।
यिनीहरू दिन्छ, यिनीहरू भाग्दैन।
बानी भइसकेको छ है।
हजुर
अनि भाइराजा,
हजुर
अरूले त बाख्रा बस्तु गाई भैँसी सुँगुर कुखुरा पाल्या देखिन्छ, त्यसकै संरक्षणमा लागेको देखिन्छ।
हजुर हजुर।
तपाईँ फेरि अब यति मजाले चाहिँ वन्यजन्तुको संरक्षणमा हुनुहुन्छ अहिले।
यो दाजु अब कस्तो भन्नुहुन्छ भनेदेखि घरमा पनि गाईबस्तुहरू चाहिँ पालेको छ होइन, तर यो पनि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने पहिला पहिला चाहिँ अब यो यिनीहरू देख्दाखेरि यो जङ्गली जनावरै मान्छेहरूले अब सिकारीहरूले पनि काटेर खान्थे होइन, खाँदा हुने नै रहेछ जस्तो पनि लाग्थ्यो पहिला।
हजुर। पहिला चाहिँ।
तर हजुर अहिले अब यो ठाउँमा मैले काम गरेको पनि 2-2.5 महिना भइसक्यो, तर मलाई यो आफ्नो घरको नै मैले घरैको गाई बाख्राहरू पालेको जस्तो लाग्छ क्या। हेर्नु न अनुहार हेर्दाखेरि पनि गाईको बाछा जस्तै छन् होइन।
फेरि मान्छे देखेपछि छेउमै आउने।
अनि अब यिनीहरूसँगै काम गरेको पनि मैले 2-2.5 महिना भयो। त्यो हुँदाखेरि अब माया लाग्छ। अनि यिनीहरूको जो सुरक्षा चाहिँ अब गरिएको छ होइन।
जे होस्। अनि एउटा कुरा नि, अघि तपाईँले भन्नुभयो जस्तो यिनीहरूलाई आफूले नपाल्दाखेरि होइन, अन्यत्र देख्दाखेरि आफूलाई नि खाए हुन्थ्यो कि जस्तो हुन्थ्यो भन्नुभयो।
हजुर हजुर
तर यिनीहरूलाई प्रत्यक्ष आफूसँगै महसुस गरेपछि आफ्नै सम्पर्कमा भइसकेपछि एकदमै माया लाग्दो चिज रहेछ भन्नुभयो है।
हजुर हजुर
जे होस् भनेपछि अहिले आएर यो मृग अनि यो चितल, ऊ त्यो निलगाई होइन, यिनीहरूले चाहिँ हाम्रो संरक्षण तिमीहरूले गरिदिया है भनेर यिनीहरूको मनकै भाषा बुझे जस्तो कुरा आयो हो।
हजुर। होइन यो अब कस्तो भन्नुहुन्छ भनेदेखि त्यही त अब सुरु सुरुमा यसको त्यति माया हुँदैन थियो, पर बाटोबाट देखिन्थ्यो, हिँडिन्थ्यो होइन। अनि अब अहिले आफै यहाँनिर बसियो, यतै अब काम गर्न थालेपछि आफ्नो घरको गाई बस्तुहरूको जति नै माया हुँदो रहेछ।
हजुर।
अनि अब भरिसक्दो यिनीहरू भेट्दाखेरि अझै पनि 2-3वटा चाहिँ थप गर्न पाएदेखि हुन्थ्यो।
हजुर।
अनि अझै हाम्रो एउटा यो निलगाई छ, यो निलगाई चाहिँ पोथी हो।
ए पोथी हो यो चाहिँ?
हजुर पोथी हो। यसको लागि एउटा भाले पनि अब भेटिएको छैन होइन।
ए हजुर। हजुर।
अनि अब एक दुईवटा थप गरेर बरु अलिकति यो कम्पाउन्ड ठुलो बनाएर यो पाल्नु पर्ने चिज रहेछ। हाम्रो जे होस् निकै टाढा टाढाको मान्छेहरू पनि यहाँ आइपुग्नु भएको छ होइन, यो हेर्नैको लागि पनि आउनुहुन्छ, इन्डियादेखि पनि आइपुगेको हुन्छन्।
ए आउनुहुन्छ? ए हजुर।
अनि अब यसलाई
संरक्षण गरौँ भन्ने कुरा है।
संरक्षण गरेर अलिकति व्यवस्थित तरिकाले पाल्न पाएदेखि अलिकति हाम्रो गाउँ हाम्रो ठाउँ अलि राम्रो रमाइलो हुन्थ्यो जस्तो लाग्छ दाजु।
हजुर। ए ल हेर्नु त यसले आमै आइज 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 नि त नि, आइज ले आइज आइज आमै ल कस्तो नि हेर्नु त।
भाग्दैन।
अब मान्छेको छेउमा आउने, मान्छेसँगै रत्तिने बानी भइसक्यो।
हजुर यो परको त्यो बच्चाहरू चाहिँ चारवटा चाहिँ यसपाला भन्दा पनि लगभग 8-9 महिनाको बच्चाहरू हो।
ए ऊ त्यो परको चाहिँ बच्चाहरू चाहिँ अलि भाग्छन्
हजुर तिनीहरू चाहिँ अब हजुर नयाँ अब यहीँ जन्मेको चाहिँ नभाग्नु पऱ्यो, तर यहीँ जन्मेको चाहिँ मान्छेसँग हामीसँग पनि भाग्छ यिनीहरू चाहिँ।
होइन? यसो हो नि त, फेरि अलिकति जङ्गली जनावरको गुण पनि जङ्गली त चाहियो नि त।
हजुर चाहिन्छ। त्यही भएर होला हामीसँगै पनि भाग्छ यिनीहरू।
हजुर। ए
अनि हामी चाहिँ अब त्यो गेटमा पुगिसकेर चाबी लाउँदा ओर्दा चाहिँ गएर चाहिँ खान्छ।
अहिले चाहिँ हामीलाई देखेरै भागेको हो।
हजुर हामीसम्म अब नयाँ मान्छेसँग पनि पुरानो मान्छेसँग पनि भाग्छ त्यो चारवटा चाहिँ।
हजुर।
अनि यो तिनवटा चाहिँ अब हामीसँग भाग्दैन यिनीहरू।
पुरै अहिले त अनि एकदम बानी लागेर। अनि यिनीहरूलाई खाना के के दिनुहुन्छ भाइ अहिले?
हजुर यसको हामीले यसलाई चोकर दिन्छौँ। अनि जङ्गलबाट अब घाँस एकचोटि हामी यहीँ धुलो घाँस काट्छौँ, एक भारी घाँस काट्छौँ।
हजुर।
अनि 11 बजीतिर हामी 9, 9:30सम्ममा लगाइदिन्छौँ एक भारी घाँस। अनि हामी उँभो जङ्गल गएर डाले घाँस पनि लिएर आउँछौँ।
ए हजुर।
हजुर अनि डाले घाँस ल्याएर अनि हामी लगाइदिन्छौँ। दिनमा 3 चोटि घाँस खान्छ यिनीहरूले।
ए तिनचोटि खान्छ।
हजुर दिनमा 3 चोटि लगाइदिए हुन्छ। अनि एकचोटि चाहिँ चोकर खान्छ।
जस्तो अब यो छ नि, जङ्गली जनावरले चाहिँ नुन खाँदैन अरे, नुन दिनु हुँदैन अरे भन्ने कुरा पनि छ।
हजुर
यिनीहरूले नुन खाने बानी लागिसक्यो यिनीहरूलाई
यिनीहरू त अहिले नुनसम्म मजाले खान्छ। पहिला चाहिँ अब नुन अलिक कमै गरेर दिनुहुन्थ्यो अरे यहाँ त्यहाँ दाईहरूले।
मजाले।
म त अब भर्खरै पसेको होइन, अलिक कम गरेर दिनुहुन्थ्यो अरे।
हजुर।
अहिले त तपाईँको आधी केजी नुन चाहिँ लगाइदिँदाखेरि पनि यिनीहरू मजाले खान्छ।
हजुर।
अनि त्यो बिमारी हुने यताउति केही अब त्यस्तो भएको छैन। यिनीहरू जङ्गली भए पनि अब जस घर पालुवाले पाले जत्तिको भइराखेको छ।
ए जे पनि खान्छ है।
खाँदाखेरि जे पनि खान्छ। हजुर
ए घाँस खाने पनि पुरा बाख्रालाई यसो टाट्नु बनाइदिनु भएछ।
हजुर।
कति वर्षको भयो भाइ?
म त निकै उमेर खाइसकेँ नि।
खाइसक्नुभयो है?
हजुर।
ए
यसको खुट्टा के भएर एकपट्टि गली मजाले टेकेको छैन, उतापट्टि अगाडिको।
ए कुन खुट्टा? अगाडिको?
हजुर, दाहिने खुट्टा केमा ठोक्कायो होला।
ए केमा यसो ठोकाएर कि? ए कस्तो मजाको नि, यसो हेर्दा नि राम्रो है।
हजुर हजुर, हेर्नु न।
अब यो ऊ परतिर हेर्नु न, उहाँ उता जान खोज्दैछन्, हामी अलि यता आएको, अब चाहिँ जान्छ क्यार है तिनीहरू।
हजुर, अब तिनीहरू त्यहाँ त्यो पिठो खान जान्छन्।
गए गए, नयाँ भएर यिनीहरू भाग्यो नि।
हजुर।
अनि देश विदेश कता कता गइयो विदेशतिर कि छैन?
विदेशतिर गइएको छैन,
हजुर,
यतै घर गाउँतिर यसो खेती गरेरै बसिएको छ।
जाने सोच आएन कहिल्यै?
हजुर,
जाउँ लागेन विदेशतिर चाहिँ?
त्यो विषयमा सोचेन दाजु।
सोचिएन कहिल्यै?
हजुर।
खेतीपाती गाउँ चाहिँ यो मुनतिर हो,
खेती। हजुर, मेरो घर यहीँ तलतिर हो।
यहीँ तलतिर नजिकै।
हजुर, नजिकै छ।
तपाईँ यो वनको उपभोक्ता समितिको सदस्य?
म सदस्य भन्दा पनि यस्तै अब समितिमा काम गर्छु, एउटा समिति नै हो।
ए हजुर, समितिभित्रै हुनुहुन्छ भनेपछि यसो अब अन्यत्र चाहिँ यस्ता प्राणीहरू देख्दाखेरि मान्छेले च्वाट्ट काटेर खाइदिने होइन?
हजुर, समितिभित्रै छु। हजुर हजुर।
तपाईँहरूले चाहिँ यहाँ संरक्षण गर्नुभएको छ, यो चाहिँ के संस्थाले संरक्षण गरे हो? यो जस्तो
यो विषयमा चाहिँ कस्तो भन्नुहुन्छ भने नि,
मैले भन्न खोजेको, मैले एक्ज्याक्ट बुझ्न खोजेको चाहिँ यो सामुदायिक वनले संरक्षण गरे हो कि अथवा अरू अन्य कुनै संस्थाले संरक्षण गरे हो कि व्यक्तिगत हो कि भनेर बुझ्न खोजेको।
हजुर, यो संस्थाले पनि होइन कि, जस्तो कि यो मङ्सिर पुसदेखि उता हुस्से लाग्ने समयमा यिनीहरू जङ्गलभित्रदेखि बाहिर निस्किन्छ चर्नलाई राति।
हजुर। ए हजुर।
अनि त्यो बेलामा पुरै हुस्से लागेको हुन्छ। हुस्से लागेपछि अनि तपाईँको यता खेतबाट जङ्गल पस्ने ठाउँ उनीहरूले देख्दैन रहेछ। त्यो हुस्से लागेको कारणले गर्दा उनीहरू जङ्गल नदेखेपछि अनि त्यहाँदेखि यिनीहरू खेततिरै हुँदाखेरि कुकुरहरूले भेट्छ।
ए अँ ए अँ
अनि कुकुरहरूले खेदाएपछि चाहिँ अनि हामीले कुकुरबाट छुटाएर अनि कतिवटा त कुकुरले टोकेकोहरू पनि यहाँ ल्याएर पनि मरे होइन।
हजुर।
अहिले चाहिँ अब मरेका छैन। यो हामीले खासमा चाहिँ खेतबाटै समातेर ल्याएको हरिणहरू हो।
ए खेतबाट समाएर ल्याएर अहिले चाहिँ यो सामुदायिक वनको क्षेत्र पर्यो होइन यो?
हजुर, अहिले सामुदायिक वन क्षेत्रमा अहिले अब राखेको छौँ।
यो चाहिँ कुन सामुदायिक वन हो?
एउटा हाम्रो यो दुर्गाभिटा सामुदायिक वन।
दुर्गाभिटा सामुदायिक वन।
हजुर
ए भनेपछि जस्तो अघि तपाईँले डाली घाँसको कुरा गर्दै हुनुहुन्थ्यो, यो माथि वनतिर गएर ल्याउनुहुन्छ?
हजुर हजुर, यो माथि वनतिर गएर ल्याइन्छ।
हजुर।
तर यिनीहरूले घाँस खाने घाँस चाहिँ यहाँ नजिकमा छैन।
अलि टाढै?
हजुर, यो सखुवाको पत्ताहरू खाँदैन।
ए हजुर।
अनि यो घाँस चाहिँ पोहोरको साल रोपेको हो, यो परेको मकैको पात जस्तो गरेको।
कुन घाँस? ए उ त्यो परको। हामी जान सकिन्छ त्यता?
हजुर हजुर, त्यहाँ जान सकिन्छ।
जाउँ न।
त्यो घाँस रोपेको छ, यता पनि रोपेको छ।
ए हजुर
त्यो यिनीहरूकै लागि हो। हाम्रो छरछिमेक गाउँको दाजुभाइहरूले त्यहाँ कसैले पनि यहाँको हाम्रो यो अफिसको वरिपरिको घाँस काटेर लान सक्नुहुन्न, लानुहुन्न, चलाउनुहुन्न।
हजुर हजुर। ए चलाउनुहुन्न, किनभने अब यिनीहरूलाई चाहिन्छ भन्ने छ नि त होइन?
हजुर, यिनीहरूलाई चाहिन्छ। अब यहाँको चलाइदिनु हुँदैन भनेर चाहिँ जस पहिला जानकारी गराइदिएको थियो।
हजुर।
अनि उठ, किन बसेको,
अब यहाँ चाहिँ काम गर्ने यहाँको कर्मचारी भाइ, उहाँले चाहिँ यो मृगलाई लिएर आउँदै हुनुहुन्छ चित्तललाई।
उठ काली काली।
अब के छ भने म त्यहाँ गयो भने चाहिँ भाग्छ होइन, उहाँ हेर्नु है, ऊ त्यो पर देख्नुभयो नि, ऊ निलगाई चित्तल होइन, चित्तलको चाडा बच्चाहरू छ, उसको माउ ल्याउँदै हुनुहुन्छ यता। ऊ बिचरा अलिकति घाइते भएको रहेछ, अनि त्यसलाई चाहिँ यहाँ यतापट्टि थुनिदिने भनेर भाइ ल्याउँदै हुनुहुन्छ। ल उता पो लाग्यो त नि, मलाई देखेर हो, म अलि भागौँ।
हजुर, यता यो। हजुर हजुर, अलिकति लुकिदिनु न उता।
ल ल ल, यसरी यहाँ चाहिँ ऊ पर हेर्नुहोस् है, कति राम्रो चितल बच्चाहरू, माउहरू पनि ल्याउनु भयो यता।
होइन, ल होइन,
ल आमामामा, ओ बच्चाहरू पनि माउ आएपछि त आउँदा रहेछन् नि त यता अलि। तर बच्चा चाहिँ पुरै भाग्दा रहेछन् नि अहिले पनि।
हजुर भाग्छन्।
अनि यो निलगाई छ नि भाइ,
हजुर
यो चाहिँ कति वर्ष जतिको भयो होला? तपाईँ अब 7-8 वर्षदेखि तपाईँ पनि यहीँ हुनुहुन्छ, कति वर्ष जतिको होला यो निलगाई यसो अनुमान गर्दा?
हजुर, यो त्यस्तै 8-9 वर्षकै भयो होला यो।
8-9 वर्षको भयो।
ल्याउँदाखेरि पनि हजुर यत्रै नै थियो, अलिक हजुर अलिक सानो थियो, यहाँ आएपछि अलिक ठुलो भएको हो।
ए ल्याउँदाखेरि पनि? हजुर। ए
अनि यसको जोडी अर्को पनि थियो एउटा निलगाई नै, त्यो पनि त्यस्तै कुकुरहरूले के केले खेदाएर ल्याएको रहेछ र उहाँ तल कता यो घेराबारीतिर कता भेटेर ल्याएर राखेको थियो।
हजुर।
2 दिन कि 3 दिन पछाडि त्यो चाहिँ मऱ्यो, कुकुरले टोकेको थियो।
ए त्यो चाहिँ मऱ्यो?
हजुर, त्यो उपचार गर्दाखेरि पनि कुकुरले टोकेको चाहिँ यसलाई जाति हुँदैन रहेछ।
हजुर। ए जाति नहुने है।
हजुर, अनि त्यस कारणले गर्दाखेरि त्यो पनि मऱ्यो, तर त्यो पनि पोथी नै थियो छन् चाहिँ।
ए ए पोथी नै थियो है, र पनि नमरेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर, अझ राम्रो हुन्थ्यो।
अहिले ए हेर्नु त ल, ओ त्यस्तो चिज कसरी खानु नि अब?
हजुर हजुर, त्यही त, यो त खाने कुरै भएन नि यसलाई।
फेरि कति राम्रो है।
हजुर
यो चाहिँ उतै त्यो दुईवटा ठुलो माउको बच्चाहरू हो?
हजुर, एउटा यसको हो, एउटा चाहिँ होइन।
ए एउटा ऊ त्यो परको चाहिँ त्यसैको?
हजुर हजुर, त्यो सिङ
हजुर।
भएकोको माउ चाहिँ यो हो।
ए हजुर।
हजुर, अनि ऊ यसको त्यो हो। अनि त्यो बच्चाहरू उसको एउटा दाइ थियो पहिला, त्यो सिङवालाको।
ए हजुर।
अनि यो दसैँ तिहारमा यसो केटाकेटीहरू सानसानो नानीहरू आएर यहाँ हल्ला गरेछन् कि, अनि यो गेट खोलिराखेको थियो।
ए हजुर। ए यो गेटमा?
हजुर, यहाँदेखि उताबाट भागेर आउने हुँदाखेरि त्यो निलगाईको अगाडिको त्यो सखुवाको फेदको यतापट्टि त्यो 3टा पिल्लर एकै ठाउँमा भए ठाउँमा गएर चाहिँ गएर मुन्टो जोताएछ।
हजुर।
गएर अनि त्यहाँदेखि यस्तो गर्दन नै भाँचिएर चाहिँ यहीँनिर हाम्रो त्यो दाईहरूले साथीहरूले पुर्नु भएछ।
हजुर। ए अनि यो के छ अहिले जस्तो यसलाई कसैले हेर्न चाह्यो भने यो कुनै शुल्क हामीले तिर्नुपर्छ कि अथवा चाहिँ निःशुल्क छ कि के छ अहिले?
हजुर हजुर, एकदमै निःशुल्क छ यो।
निःशुल्क छ है।
हजुर एकदमै।
यिनीहरूलाई विशेष गरी जस्तो खानेकुराहरू चाहिँ बाहिरबाट ल्याएको खानेकुराहरू दिन त अलाउड छैन होला कि के छ?
होइन, अब बाहिरबाट ल्याएको पनि अब के पो ल्याउँछन् र होइन, ल्यायो भने पनि खाना चाहिँ दिन्छौँ हामी।
विशेष गरी यिनीहरूलाई अहिले घाँस खान्छन्, चोकर खान्छन्?
हजुर हजुर,
ए त्यही घाँस र चोकर।
घाँस चोकर अनि अब यो समयमा अम्मक पाकेको बेला अम्मक पनि टिपेर अलिअलि ल्याएर हामी हालिदिन्छौँ होइन। अनि गाउँबाट अब दाजुभाइहरू साथीभाइहरू आउनुहुन्छ, अम्मक झरिराखेको देख्नुहुन्छ, अनि त्यहाँदेखि ल्याएर हालिदिनुहुन्छ।
ए हजुर।
अम्मक पनि यिनीहरूले चोकरभन्दा मजाले खान्छन्।
अमक चाहिँ ए हामी यता छिरेको यिनीहरू सबै चुप्प लागेर बस्यो नि।
हजुर हजुर,
यो बच्चाहरू चाहिँ कति कति वर्षको भयो भाइ?
यो त 7-8 महिनाको भयो।
7-8 महिनाको। ओ ओ ओ ओ ओ
हजुर, आइज त, आइज आइज।
कुदै कुदैछ यिनीहरूले हेर्दैछन्, अब मदै छक्क पऱ्यो यिनीहरू।
हजुर
माउ त अनि नभाग्ने भइसकेछ नि त।
हजुर, यिनीहरू भाग्दैनन्।
आमै के मजाले खेलेको। अब यिनीहरूलाई हामीले धेर यहाँ हेर्नु हुँदैन, छोडिदिनुपर्छ।
हजुर, अब छोडिदिनु पर्छ।
किनभने अब यो जङ्गली जनावर होइन।
हजुर
अनि यसरी चाहिँ नि भाइ, जस्तो अब जङ्गलमै चर्ने जङ्गलमै खाने जनावरलाई हामीले यसरी संरक्षण गर्दाखेरि चाहिँ यिनीहरू अलि रोगाउने ओर्ने अलि नफस्टाउने चाहिँ कतिको हुँदो रहेछ?
हजुर हजुर, अहिलेसम्म अब यिनीहरूलाई स्याहार सुसार हो।
हजुर।
अब घाँस समयमा दिन सक्यो भने चाहिँ यिनीहरू त्यसरी रोग आउँदैनन् पनि। तर घाँसै दिन सकिएन, अब घाँस काट्न अल्छी गरियो भनेदेखि त अब जुन चिज पनि त त्यही हो, घरमा पालेको गाई पनि घाँस कम भयो भनेदेखि दुब्लाउने लुतो हुने गर्छ।
हजुर।
तिनीहरू पनि म त घरको गाई बराबर लाग्छ यिनीहरू।
यसो है।
हजुर
भनेपछि अहिले दिनचर्या चाहिँ यसरी नै चल्दैछ है।
हजुर, यसै गरी चलाएको छ।
भाग्यो लु, यिनीहरूलाई हामीले धेर दग्दी दिए जस्तो हुन्छ कि।
बिच्के जस्तो गर्दैछन्।
अब यिनीहरूलाई हामी नचलाउँ, गेट खुल्ला छ, अब जान्छ होला।
हजुर, ए हजुर,
त्यो खुट्टा चाहिँ के भएछ नि यसको?
यसको हिजोदेखि यस्तो देखिँदैछ।
त्यो गेट खोलिदिउँ भाइ, यिनीहरू जाउन् नि, अलि हच्किए जस्तो भयो, उतापट्टि खुल्छ होला।
हुन्छ।
अनि भनेपछि अझै भएदेखि त अझै यसरी पाल्दा हुन्थ्यो नि है भेटिएदेखि।
हजुर, हामीलाई यो हुँदा भेट्दाखेरि हामी भरसक्दो चाहिँ एउटा भालेको खोजीमै छौँ, निलगाईको चाहिँ।
हजुर।
अब ल्याउन सकिएको छैन, अलिकति के परिबन्ध नमिलेर होला।
हजुर।
त्यो ल्याउन पाएदेखि अब उसको पनि सन्तानहरू बढ्थे,
नष्ट हुँदैन थियो, नासिँदैन थियो भन्ने कुरा है।
नष्ट हुँदैन थियो। हजुर
यहाँ अहिले चाहिँ यो जुन बच्चाहरू छन् नि, यिनीहरू भाले पोथी कुन कुन छन्, के के छन्?
हजुर। यिनीहरूको त्यो सबैभन्दा सानो एउटा भाले हो उतापट्टिको।
ए त्यो पल्लो छेउको?
हजुर, त्यो पछाडिको पल्लोपट्टिको एउटा त्यो भाले, अनि त्यो निलगाईको अगाडिको।
हजुर। ए त्यो पनि भाले हो?
हजुर, त्यो पनि भाले हो।
ए भनेपछि यिनीहरूलाई त भाले यहीँ रहेछ।
हजुर
ए निलगाईलाई चाहिँ भाले भएन।
हजुर
हुन्छ भाइ, अनि जे होस् अब प्रकृति संरक्षणमा लाग्नु भएको छ, वन्यजन्तु संरक्षणमा लाग्नु भएको छ है, एकदमै खुसी लाग्यो।
हजुर
र जाँदा जाँदै एउटा युवाले होइन, अब तपाईँ कति वर्षको भन्नुभयो अघि?
हजुर हजुर। म त पुगेँ नि हो दाजु, 35-36 वर्ष, 35 वर्ष।
35-36 वर्ष।
हजुर
जस तपाईँले जुन एउटा सत्कर्म गर्नुभएको छ, तपाईँहरूले सत्कर्म गरिरहनु भएको छ, यसको लागि मेरो चाहिँ हृदयदेखि तपाईँहरूलाई सम्मान छ है, मनदेखि सम्मान छ।
हजुर हजुर हजुर।
र जाँदा जाँदै के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
म केही भन्न पनि अब भन्न त के पो भन्नु र होइन, तर आइदिनु भयो फेरि फेरि पनि यसो कहिलेकाहीँ आइदिनु।
होइन, हाम्रो दर्शक श्रोताहरूलाई हामी त बाटो हिँड्दा पक्कै छुटाउँदैनौँ होइन।
हजुर
जस्तो मैले भन्न खोजेको, जस्तो अहिले तपाईँहरू यसरी संरक्षण गरिरहनु भएको छ नि, जस्तो अन्यत्र पनि चाहिँ वन्यजन्तुको संरक्षण गरौँ भन्ने एउटा सन्देश पनि जाओस् भनेर तपाईँसँग कुरा गरियो है।
हजुर हजुर हजुर। त्यसको त्यो विषयमा दाजु अब यस्तै हो, हाम्रो ठाउँमा यो यति हामीले अब राखिराखेका छौँ होइन। अब भेट्दाखेरि जुनसुकै ठाउँमा समाए पनि अथवा जहीँ जेसुकै गरे पनि यो ठाउँमा ल्याएर छोडिदिउँ, त्यसको लागि हामी पाल्छौँ।
तपाईँहरूको संस्थाको नम्बर दिनु न, याद छ?
हजुर, याद छ हाम्रो त्यहाँ भीम सरको नम्बर थाहा छ मलाई।
भनिदिनु न। दिनुहोस् त।
हजुर, म एकछिनमा तपाईँलाई नम्बर दिन्छु त्यहाँ।
ए हुन्छ हुन्छ भाइ। अनि मैले एउटा कुरा तपाईँलाई सोध्न छुट्याएँ ठ्याक्कै, हामीसँग अहिले यो मृगको सङ्ख्या 6वटा नि, भाले कति पोथी कति?
हजुर, 6वटा। हजुर, भाले 2टा, 4टा पोथी।
हजुर, 4टा पोथी।
हजुर,
ए हस् भाइ, समय दिनुभयो, धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद दाइ।